नमस्कार। तपाई प्याज खानुहुन्छ कि हुन्न? कस्तो प्याज खानुहुन्छ? काँचो कि पकाएको? कति मात्रामा खानुहुन्छ? खाना सँगै खानुहुन्छ, खाना पछि खानुहुन्छ कि अगाडि खानुहुन्छ? के प्याजले सुगर बढेको बिरामीलाई फाइदा गर्न सक्छ? सुगर घटाउन यसले मद्दत गर्न सक्छ? ब्लड प्रेसरमा यसको कस्तो प्रभाव होला? कोलेस्ट्रोल घटाउन यसले मद्दत गर्छ कि गर्दैन? नियमित प्याजको सेवन गरियो भने मुटु रोग, मुटुको ब्लकेजको जोखिम घट्न सक्छ? दीर्घ रोगहरू र क्यान्सरको जोखिम प्याज नियमित खाएर घट्न सक्छ? प्याज खाएपछि आन्द्रामा यसले कस्तो प्रभाव या परिवर्तन ल्याउन सक्छ? यदि तपाईहरूको मनमा यस्ता प्रश्नहरू उठेका छन् भने यो भिडियो हेर्न सक्नुहुन्छ। मैले केही दिन अगाडि लसुनको भिडियो बनाएँ, आलुको भिडियो बनाएँ र मलाई लाग्यो कि कहीँ प्याजसँग अन्याय त भइराखेको छैन, त्यसैले आज म प्याजको पक्षमा उभिएको छु। धार्मिक दृष्टिकोणले प्याजको प्रयोगलाई निरुत्साहित गरेको देखिन्छ। यसलाई राजसिक तामसिक भोजनमा समावेश गरिएको छ, किनभने यसले उत्तेजना दिने, कन्सन्ट्रेसन राम्रो हुन नदिने र मेडिटेसन, योगा, ध्यानमा यसले चाहिँ पूजा पाठमा यसले विघ्न पुर्याउने भएर धेरैले प्याजको सेवन गर्नुहुन्न। तर वैज्ञानिक दृष्टिकोणले अध्ययन अनुसन्धानको आधारमा साँच्चीकै प्याज स्वादको लागि मात्रै खाने कि स्वास्थ्यको लागि खाने हो, आज यो भिडियोमा प्रष्ट हुनेछ। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। म मूलतः आज मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल र मुटुको दृष्टिकोणले प्याज उपयोगी खाना हो कि होइन र सँगसँगै आन्द्रामा यसको असरहरूको बारेमा कुरा गर्छु। तर पहिला थाहा पाऊँ कि प्याजमा के के यस्ता पदार्थहरू छ जुन अरू खानेकुराहरूमा एकदमै कम पाइने गर्छ र काँचो प्याज कतिको जरुरी छ खान, यो अंश चाहिँ हेर्न नछुटाउनु होला। 100 ग्राम प्याजमा मूलतः पानी नै 88 देखि 90%। यसमा एनर्जी एकदम कम हुन्छ। 100 ग्राममा 42 क्यालोरी, यो भनेको गाजर मुलामा पाइने क्यालोरी बराबर हो, एकदमै कम क्यालोरी। अब बुझ्न सक्नुहुन्छ तौलको दृष्टिकोणले, मेटाबोलिक रोगको दृष्टिकोणले, मधुमेहको दृष्टिकोणले प्याज सुरक्षित मानिन्छ। अर्को कुरा, यसमा कार्बोहाइड्रेट पनि एकदमै कम, 10 ग्राम भन्दा कम, त्यो पनि गाजर र अरू सलादमा पाइने कुराहरू काँक्रो बाहेक उस्तै उस्तै छ। यो पनि सुगरको दृष्टिकोणले सुरक्षित मान्न सकिन्छ। तर यसको प्रमुख विशेषता यसमा पाइने फाइबर, पर्याप्त भिटामिन सी, पोटेसियम र सँगसँगै अरू भिटामिन्सहरू र खनिजहरू यसमा पाइन्छ। सबभन्दा प्रमुख गुण यसको हो यसमा पाइने पर्याप्त थरी थरीका एन्टिअक्सिडेन्ट्सहरू र त्यही एन्टिअक्सिडेन्ट्सले यसको गुणलाई बढाएको छ, जुन आज म डिटेलमा चर्चा गर्नेछु। र अर्को महत्त्वपूर्ण पदार्थ हो सल्फर कन्टेनिङ कम्पाउन्ड्स, जसको फाइदाको बारेमा आज यहाँ चर्चा गर्नेछु। सर्वप्रथम कुरा गरौँ सुगर कन्ट्रोलको बारेमा। मेरो हातमा एउटा रिसर्च छ। यो रिसर्च गरिएको हो सुगर घटाउने इफेक्ट प्याजको, Preliminary study of the clinical hypoglycemic effect of Allium cepa, प्याजको नाम, अंग्रेजी नाम। यो अनुसन्धानमा डायबिटिजको व्यक्तिलाई 100 ग्राम काँचो प्याज खान दिएको थियो र प्याजको तुलना इन्सुलिनसँग गरियो र प्याजको तुलना सुगरको औषधि ग्लिबेन्क्लामाइडसँग गर्दाखेरि के देखियो भने प्याजले 4 घण्टापछि सुगरलाई 120 ले घटायो भने इन्सुलिनले 153 मिलिग्राम पर्सेन्टेजले घटाएको देखियो। त्यसै गरी ट्याब्लेटसँग कम्पेयर गर्दाखेरि प्याजले 160 मिलिग्राम पर्सेन्टेज सुगर घटायो भने ट्याब्लेटले 114 मिलिग्राम पर्सेन्टेज सुगर घटाएको देखियो। अर्थात् तपाई बुझ्न सक्नुहुन्छ कि केही नखानुको तुलनामा प्याज खानाले सुगर घटेको पाइयो, इन्सुलिन भन्दा कम तर ट्याब्लेट भन्दा बढी। यसको अर्थ ट्याब्लेट र इन्सुलिन छोडेर प्याज खाने होइन कि प्याजलाई खानामा एउटा सहयोगीको रूपमा सुगर घटाउनको लागि प्रयोग गर्न सकिन्छ भनेर निष्कर्ष निकालेको रहेछ। तपाईको मनमा यो प्रश्न आउन सक्छ कि प्याजले कसरी सुगर घटाउला त? यहाँ अनुसन्धानहरूले के देखाएको छ कि प्याजले दुई ठाउँमा आफ्नो प्रभाव देखाउने रहेछ। प्यान्क्रियाजमा यसले केही प्रभाव देखाउँदैन। प्यान्क्रियाज बाहिर इन्सुलिनको फङ्सनमा इन्सुलिनको रेजिस्टेन्स घटाउँछ, इन्सुलिनको सेन्सिटिभिटी बढाउँछ, अर्थात् इन्सुलिनको कामलाई प्रभावकारी बनाउँछ र सँगसँगै ग्लुकोजको मेटाबोलिजममा यसले सकारात्मक असर गरेर ग्लुकोजको स्तरलाई घटाउन चाहिँ सहयोग गर्छ। र यो कसरी गर्छ भन्दाखेरि प्याजमा पाइने सल्फर कन्टेनिङ कम्पाउन्ड्सहरू जुन छ र एन्टिअक्सिडेन्ट्सहरू छ, त्यसले चाहिँ इन्सुलिन र ग्लुकोजमा यसको सकारात्मक असर देखिएको कारणले यस्तो प्रभाव आएको हो। अब कुरा गरौँ ब्लड प्रेसर र कोलेस्ट्रोलको स्तरमा। प्याजमा पाइने एउटा विशेष प्रकारको फ्लेभोनोइड्स क्युरेसेटिन, यो एन्टिअक्सिडेन्ट्स, यो फ्लेभोनोइड्सले विभिन्न ठाउँमा यसले आफ्नो प्रभाव देखाउँछ, जसले गर्दा यसको रगतको नलीमा पनि यसले सकारात्मक असर गर्छ, ग्लुकोज मेटाबोलिजममा, कोलेस्ट्रोलको स्तरमा पनि यसले सकारात्मक असर गरेर यसले चाहिँ ब्लड प्रेसरलाई घटाउन मद्दत गर्छ। ब्लड प्रेसर बढाउने हार्मोनहरूलाई पनि नियन्त्रण गर्छ, रक्तनलीलाई फराकिलो बनाउने। हुन त यो असर एकदमै मिनिमल मानिन्छ, त्यसैले प्याजलाई औषधिको विकल्प मान्न सकिँदैन, सहयोगी मात्रै मान्न सकिन्छ। तर मैले यहाँ यो कुरा राख्नुको तात्पर्य हो के हो भने केही हदसम्म।